नेकपा एमालेको केन्द्रीय समितिको बैठक सुरु भएको छ। आइतबार पार्टी कार्यालय च्यासलमा सुरु भएको बैठकमा पुस 18 गते बसेको सचिवालय बैठकले पारित गरेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेश गर्ने राजनैतिक प्रतिवेदनमाथि छलफल हुनेछ। साथै सरकार गठनपछि 6 महिनाको समीक्षा प्रतिवेदन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिमा पार्टीलाई कसरी अगाडि बढाउने विषयमा केन्द्रीय सदस्यले आआफ्नो धारणा राख्नेछन्। बैठकको प्रारम्भमा अध्यक्ष ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा मन्तव्य दिनेछन्। अध्यक्ष ओली नेतृत्वमा सरकार गठन भएपछि पहिलो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा बस्न लागेको बैठकले संविधान संशोधन लगायत एजेन्डामा ठोस धारणा तय गर्नेछ। सो बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकका प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको बताएका छन्।